नमस्कार। आजको यस प्रेस कन्फरेन्समा तपाईहरु सबैलाई धेरै स्वागत जनाउँदै आजको विशेष के थियो भने यो पश्चिम बंगालमा यो लगातार जुन चाहिँ बीजेपी नेताहरूको बाहिरको नेताहरूको भिजिट हुँदैछ त्यो विषय लिएर थियो। उहाँहरू आउनुहुँदैछ है, धेरै स्पिचहरू गरेर जानुहुँदैछ, धेरै ठुलो ठुलो कुराहरू गरेर जानुहुँदैछ। तर राम्रो चिज हो। अब बंगाल त त्यसै पनि डेभलपमेन्ट यो त अब तीर्थस्थल जस्तै हो पोलिटिकली यो बंगाल। उहाँहरू आउँदैछ, सिक्नु हुँदैछ बंगालबाट, राम्रो चिज हो। तर उहाँहरूलाई यो बंगालको विषयमा, यहाँको कल्चर, यहाँको विषयमा उनीहरूलाई केही पनि थाहा छैन। उनीहरू यहाँको भोटर्स पनि होइन, बंगालको भोटर्स पनि होइन, र बाहिरबाट मान्छे ल्याएर उहाँहरूले यहाँनिर क्याम्पेनिङहरू गर्नुहुँदैछ। जस्तो कि बंगालमा उहाँहरूको लागि क्याम्पेनिङ गर्नुको लागि, उहाँहरूको जुन चाहिँ पनि यो अपकमिङ इलेक्सन छ त्यसको लागि रेडी गर्नुको लागि एउटा बेङ्गली फेस, राम्रो नेतृत्व भनौँ बंगालबाट छैन, या त उहाँहरूले कोही पनि यहाँ बंगालको नेतृत्वलाई उहाँहरूले विश्वास गर्नु हुँदैन। र यसरी नै अब हाम्रो मुख्यमन्त्रीज्यूले त लगातार उहाँहरू त आउनुहुन्छ, भाषण गर्नुहुन्छ, मान्छेलाई झुटो आश्वासन दिनुहुन्छ र फर्केर गइहाल्नुहुन्छ। तर हाम्रो मुख्यमन्त्रीज्यू उहाँ चाहिँ 24/7 जनताको साथमा हुनुहुन्छ, जनताको लागि नै खटिरहनु भएको छ। उहाँ तल तृणमूल स्तरबाट खटेर आफ्नो पार्टी आज जहाँ पनि छ एस्टाब्लिस गरेर आज यहाँ पुर्याएर पार्टी त्यो पोजिसनमा उहाँ तल्लो ग्रास रुटदेखि खटेर आएर आज उहाँ हुनुहुन्छ। उहाँ 365 दिनै जनताको माझमा हुनुहुन्छ, जनताको हितको लागि लगातार काम गरिरहनु भएको छ। जुन चाहिँ मलाई लाग्छ कि हाम्रो बीजेपीको जो पनि नेतृत्वहरू हुनुहुन्छ, जो आउनु हुँदैछ बेङ्गल भिजिटमा, उहाँहरूले सिक्नुपर्छ यसबाट कि जनताको हितमा कसरी काम गर्ने। विनोद तावडे, विनोद सोनकर, हरीश द्विवेदी, दुष्यन्त गौतम, जो कि यहाँको भोटर पनि होइन, जो कि बाहिरबाट आउनु भएको, कोही बेङ्गली पनि छैन यहाँ, कसैको सरनेम छैन यहाँ। यस्तो मान्छेहरूलाई लिएर बीजेपीले यहाँनिर क्याम्पेनिङ गर्नु या पोलिटिकल एक्टिभिटिज चलाइरहेको छ, जो चाहिँ यहाँको होइन। तर बेङ्गल चाहिँ यस्तो जग्गा हो जुन चाहिँ अरू स्टेटभन्दा अलग छ, राम्रो छ। यहाँ सबै जाति एकअर्कासँग मिलेर गर्नुभएको छ। दिदीले अन्य जातिलाई पनि स्थान दिनुभएको छ भनौँ, या उहाँको क्याबिनेटमा जग्गा दिनुभएको छ। यसै गरेर हाम्रो पहाडबाट श्रीमती शान्ता छेत्रीलाई नोमिनेट गरेर राज्यसभा एउटा सबैभन्दा उच्च सदनको मेम्बर बनाउनु भएको छ होइन। त्यस्तै गरेर भनिरहेको हुन्छ, बोस्ट गरिरहेको हुन्छ। श्यामा प्रसाद मुखर्जी उहाँको आइडियोलोजी लिएर पनि उहाँहरू हिँड्नुहुन्छ बीजेपी। तर उहाँहरूले जब भन्नुहुन्छ, उहाँको आइडियोलोजीलाई मान्नुहुन्छ, श्यामा प्रसाद मुखर्जीको जुन चाहिँ गर्नुहुन्छ, तर उहाँहरूको जुन चाहिँ सेन्ट्रल क्याबिनेट जुन चाहिँ पनि मिनिस्ट्री छ त्यसमा त कोही हाम्रो बेङ्गलको रिप्रेजेन्टेटिभ त छैन त। एकजना भनिदिनुहोस् क्याबिनेटमा को छ, मिनिस्ट्रीमा त कोही पनि दिएको छैन, एकजना पनि छैन त्यहाँनिर जसले चाहिँ बेङ्गललाई रिप्रेजेन्ट गर्छ। यहीँबाट उहाँहरूको उदाङ्गो हुन्छ कि उहाँहरू चाहिँ बेङ्गललाई लिएर चाहिँ कतिको मतलब इमान्दार हुनुहुन्छ। अहिले उहाँको नाम लिएर बङ्गाल पस्ने उहाँहरूले कुचेष्टा गरिरहेको छ, बङ्गालमा पसेर उहाँहरूले यो इलेक्सनको लागि खालि इलेक्सन माथि मात्रै, खालि जित्नु, सत्ता, इलेक्सन यो माथि मात्रै फोकस गरेर बीजेपी अहिले हिँडिरहेको छ। अब बङ्गालमाथि त सबै देश छोडेर अरू कुनै स्टेट छोडेर सब बङ्गालमाथि मात्रै अहिले फोकस गरेर बसिरहेको छ। यस्तै गरेर जो अहिले भर्खर इलेक्टेड प्रेसिडेन्ट हुनुहुन्छ युएसको जो बाइडेन, उहाँले धरी अरुण मजुमदार उहाँलाई क्याबिनेटमा उहाँको खुलस्तसँग बोल्नुभयो, बेलुर मठमा आएर बोल्नुभयो। तर उहाँले एउटा कुरो के भुल्नुभयो भने उहाँको त्यो एड्रेस गर्दाखेरि जुन चाहिँ स्वामी विवेकानन्दको जुन चाहिँ स्पिच थियो एकदमै फेमस स्पिच थियो जुन चाहिँ उहाँले सिकागोमा गर्नुभएको थियो 1893मा। त्यसमा चाहिँ यहाँ तपाईँहरूलाई त्यो लाइन पढेर म भनिदिँदैछु। उहाँलाई कन्ट्रास्ट भयो नि अब त्यसलाई त सिएलाई जुन चाहिँ लिएर उहाँले गर्नुभयो त्यो त उहाँले भन्नुभएको थियो always India always offers refuge to persecuted from all nation and faith. जुन चाहिँ देश निकाला, जुन चाहिँ पनि देशले फ्याँकेको, धर्मले फ्याँकेको यस्तो मान्छेलाई चाहिँ भारतले चाहिँ शरण दिन्छ भन्ने उहाँको यो चाहिँ एकदमै फेमस एउटा स्पिच हो जुन चाहिँ उहाँले सिकागोमा दिनुभएको थियो। अब त्यसलाई नै कन्ट्राडिक्ट गर्नु हुँदैछ उहाँले सिएले, यो तपाईँहरू सबैलाई थाहा छ होइन यो विषयमा। अब जुन चाहिँ यो 2019मा त तपाईँहरूलाई थाहा नै छ हाम्रो जुन चाहिँ गरे त्यो त तपाईँहरूलाई थाहा नै छ होइन। उहाँहरूले कतिको रेस्पेक्ट गर्छ बङ्गालको कल्चरलाई, वेस्ट बङ्गाललाई कतिको उहाँहरूले माया गर्नुहुन्छ त्यहाँबाट थाहा हुन्छ। यो भ्यान्डलाइज गर्यो त्यो त भयो है। हिजो अस्ति भर्खर बाँकुडामा आएको थियो, त्यति बेला तपाईँहरूलाई थाहा छ जो उहाँहरूको एकदम मतलब सक्षम एकदम राम्रो जुन चाहिँ यो हाम्रो ट्राइबल आदिवासीको जुन चाहिँ एकजना सिकारीको स्ट्याचुमा फुलहरू चढाएर तामझाम गरेर के के गरेर उहाँहरूले एकदम अमित शाहज्यूले जो युनियन होम मिनिस्टर हुन्छ उहाँहरूले जुन चाहिँ गर्नुभयो, जुन चाहिँ पछि गएर त्यहाँको जो बासिन्दा जो पनि लोकल थियो उहाँहरू रिसाउनु भयो, किनभने उहाँले जुन चाहिँ आदिवासी आइकन जुन चाहिँ पनि यो वीर बिरसा मुन्डा हुनुहुन्छ उहाँको त्यो स्ट्याचु होइन भनेर उहाँ रिसाउनु भयो होइन। यसमा एउटा यस्तो खालको मतलब पोस्टमा बसेर दिलीप घोष जो पनि यहाँको बिजेपीको नेता हुनुहुन्छ जो उहाँहरूले भन्नुभयो, उहाँको स्टेटमेन्ट थियो कि अब हाम्रो युनियन होम मिनिस्टर जो पनि अमित शाहज्यूले त्यसलाई बिरसा मुन्डा भन्नुभयो र भनेर उहाँले माला चढाउनु भयो गर्नुभयो, यसकारण त्यो बिरसा मुन्डा नै हो। मतलब यस्तो खालको गैर जिम्मेदारी उयो यस्तो स्टेटमेन्टहरू एउटा त्यस्तो ओहदामा बसेर दिनु सक्छ भन्ने त सेप्टेम्बर 20 तारिक चाहिँ एउटा उहाँहरूले सुरु गरेको छ। जबकि वेस्ट बङ्गालको मदर टङ जुन चाहिँ पनि छ, मातृभाषा जुन चाहिँ छ, फेब्रुअरी 21 तारिक अलरेडी मनाउँछ होइन, पहिल्यैदेखि नै मनाइरहेको छ। यो फेब्रुअरी 21 तारिकको दिन चाहिँ मातृभाषा भनेर बङ्गालमा मनाइन्छ। यो चाहिँ रेकग्नाइज गरेको युनेस्कोले गरिसकेको इन्टरनेसनली मदर ल्याङ्ग्वेज डे भनेर एउटा मानिन्छ है, मातृभाषाको मानिन्छ। यो एउटा सेन्टिमेन्टल्ली भावनात्मक त्यसमा जडिएको छ, किनभने 4जना जुन चाहिँ बङ्गाली स्टुडेन्टहरू थियो ढाकामा त्यति बेला पुलिसको गोली खाएर मरेको थियो त्यो ढाकामा। त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ पनि फेब्रुअरीमा जुन चाहिँ 21 तारिक जुन चाहिँ मातृभाषाको दिवस मनाइन्छ त्यो चाहिँ त्यो कारण पनि हो जुन चाहिँ अब एउटा बङ्गाली कम्युनिटीमा उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यसै गरेर हाम्रो मुख्यमन्त्रीज्यूले बारम्बार अर्जी गरिरहनु भएको छ सेन्ट्रललाई कि तपाईँहरूले यो हाम्रो बङ्गाली ल्याङ्ग्वेजलाई क्लासिकल ल्याङ्ग्वेज स्टेटस दिनुहोस् भनेर बार बार उहाँले अर्जी गरिरहेको छ, तर आजसम्म पनि त्यो दिएको छैन। यस्तै गरेर हाम्रो 2014मा पनि 2019मा पनि उहाँहरूको मेनिफेस्टोमा थियो 11 जनजातिको त तपाईँहरूलाई थाहा नै छ होइन, उहाँहरूको त्यो गरेको थियो मेनिफेस्टोमा भएको चिज पनि आजसम्म गरेको छैन नि त। त्यस उहाँहरूको झुटको राजनीति त्यो पनि इलेक्सनको लागि मात्रै हाल्छ मेनिफेस्टोमा, हामी 11 जनजाति एकदम गरिदिन्छ वर्षै पछि भनेर आजसम्म गरेको छैन। त्यसरी नै मुख्यमन्त्रीले पनि बार बार भनिरहेको छ कि यो बङ्गाली यो हाम्रो जुन चाहिँ ल्याङ्ग्वेज छ त्यसलाई एउटा क्लासिकल स्टेटस दिनुहोस् भन्दा त्यो पनि आजसम्म उहाँहरूले गर्नुभएको छैन। उहाँहरूले फेरि एउटा यो जुन चाहिँ छ वीर सावरकर, उसको स्ट्रगल लिएर यति डरलाग्दो हाइप गर्नुहुन्छ, भन्नुहुन्छ कि हमेसा उसको नाम आइरहेको हुन्छ है। तर उहाँहरूले के भुलिनु हुँदैछ भने जस्तो गरेर हाम्रो दुर्गा मल्लज्यू हुनुहुन्थ्यो, शहीद दुर्गा मल्ल होइन, त्यस्तै गरेर त्यति बेला अन्डमान सेलुलर जेलमा जुन चाहिँ वीर सावरकरको स्ट्रगल छ त्यसलाई लिएर उहाँहरूले यति यो विषयमा हाइप गरेर यो विषयमा मात्रै बोल्नुहुन्छ उनीहरूसँगै। तर उहाँहरूले भुलेको चाहिँ उल्लासकर दत्त, हेमचन्द्र कानुङ्गो, बारिन घोष, इन्दु भूषण रे, उहाँहरूलाई पनि वर्षौँ कति टर्चर गरेर यस्तो गरेर राखिएको थियो त्यहाँनिर। उहाँहरूको जुन चाहिँ योगदान, उहाँहरूको बलिदान जुन चाहिँ थियो त्यो विषयमा त बोल्दैन। यस्तै गरेर हाम्रो शहीद होइन वीर दुर्गा मल्ल, उहाँको विषयमा त आजसम्म केही एक शब्द पनि बोलेको छैन। र यस्तै गरेर एक पक्ष राजनीति गर्छ, झुटको राजनीति गर्छ बीजेपीले। हामीलाई बाध्य हुन्छ कि उनीहरूको विषयमा यसरी बताउने, जनता समक्ष ल्याउने, र यही झुटको राजनीतिहरू हुँदैछ। र मुख्यमन्त्रीले जुन चाहिँ काम गरिरहनु भएको छ जनताको हितमा, अब यहीँ पनि हेरौँ, कालिम्पोङमा पनि बाटो बनिँदैछ, गर्दैछ। पहिला यही कुरो म पनि आफै यहाँको बासिन्दा हो, सिपिएमको त्यसमा हुँदाखेरि 5 वर्ष 6 वर्ष यो बाटो बनिँदैन, हामी हिँडेको नि त यो बाटो। तर अहिले जुन चाहिँ बिग्रिन्छ, यो कतिवटा कुरोहरू छ यहाँ मात्रै होइन, डल्लै बङ्गालमा नै एउटा डेभलपमेन्टको यस्तो खालको दिदीले दिनरात जनताको पक्षमा के चाहिँ राम्रो हुन्छ भनेर गरिरहनु भएको छ, यस्तै प्रकल्पहरू कति गरिरहनु भएको छ होइन, त्यो चाहिँ हाम्रो आँखा अगाडि छ। र यही जुन चाहिँ गर्नुहुँदैछ हाम्रो मुख्यमन्त्रीले काम, यसलाई नै जुन चाहिँ गरेको कामलाई चाहिँ हामी निष्पक्ष भावले यसलाई प्रचार गर्दैछौँ, खालि भन्दैछौँ यो काम गरेको छ, किन गरेर भन्नुपर्छ। हामी चाहिँ झुटको राजनीति चाहिँ गर्दैनौँ, जुन चाहिँ कुरो होइन त्यसलाई अगाडि ल्याएर त्यो फेक न्युजहरू गरेर हामी त्यस्तो गर्दैनौँ। जुन चाहिँ मुख्यमन्त्रीले गर्नुभएको छ त्यो विषयमा भन्छौँ र उहाँले निरन्तरै गरिरहनु भएको छ। बङ्गालको जनता, मैले जागरुक जनता, उहाँहरूलाई थाहा छ कि फर्दर पनि उहाँले नै गरेर लान्छ र बीजेपीले चाहिँ यो फेरि सत्तामा पावरमा आएर चाहिँ बङ्गालमा राज गर्छु भन्ने जुन चाहिँ सपना छ उहाँहरूको, यो सपना नै बस्छ। यो मतलब सम्भव छैन बङ्गालमा, किनभने बङ्गालको जनतालाई थाहा छ कि कसले बङ्गालको लागि साँच्ची नै एकदम इमान्दारीसँग बङ्गालको लागि सोच्छ, बङ्गालको भलो सोच्छ। यसै गरेर मुख्यमन्त्रीले विश्व बङ्गला भनेर एउटा उहाँको भिजन छ, एउटा जुन चाहिँ सम्पूर्ण विश्वमै एउटा बङ्गालको छाप होस्, बङ्गाललाई चिनोस् भनेर त्यो माथि लगातार काम गरि नै रहनु भएको छ। तपाईँहरूले कन्याश्रीको देखिहाल्नुभयो, यो विश्वले मान्यो यो कुरोलाई। यस्तै गरेर यो माथि नै लागि पर्नु भएको छ कि आउँदो पनि एउटा विश्वमै बङ्गालको नाम होस् भनेर उहाँले काम गरिरहनु भएको छ, जुन चाहिँ हामी सबैलाई थाहा छ। र यसरी नै बीजेपीको जति पनि झुट हुन्छ यो विषय लिएर, यस्तै कतिवटा विषयहरू लिएर या हाम्रो मुख्यमन्त्रीले अहिलेसम्म बङ्गालमा गर्नुभएको कामहरू लिएर हामी फेरि पनि।